ठग होइनिन् होइन भनेर कसैले पनि न्युज निकालिदिनु भएन। यदि तपाईँहरू अझ पनि म मिडियामा, त्यही भएर म मिडियामा बोल्न चाहन्थिनँ। म एउटा रिक्वेस्ट तपाईँहरूलाई के गर्छु भने तपाईँहरू भनेको मेरो एउटा फ्यामिली जस्तै हो, तपाईँहरूको कारण म दुनियाँको सामु जाने हो।
राम्रोसँग
जसले त्यो क्वेसन मलाई गर्नुभएको छ नि उहाँकै मास्टर माइन्ड हो, उहाँले नै पैसा खानुभएको होला, उहाँले नै बिर्खलाई सिकाउनु भएको होला। कसको कलाकारको कतिसम्म हैसियत र औकात रहेछ लेख्ने भन्ने कुरा चाहिँ म त्यहाँबाट
किन तपाईँ दुईजना कलाकारलाई त कलाकारै मान्दिनँ भनिसक्नुभयो योभन्दा अगाडि पनि।
हजुर
कतिले मिले महत्त्व गरे भन्ने आरोप पनि तपाईँलाई लगाउँदो रहेछन् कलाकारहरूले नै। तपाईँलाई यति खेदो खनेको मैले पाएँ, सञ्जिताको हो सबै मास्टर प्लानिङ उसले गरेको भन्ने कलाकारहरूको
मलाई आरोप लाउनु भन्दा त्यो मान्छेलाई खोजेर ल्याएर न्याय लिनुहोस् न होइन। एक कुरो सञ्चिता साईलाई मात्र औँला उठाउनु भन्दा त्यो मान्छेलाई ल्याउनुहोस्, के सत्य हो के झुटो छुट्याउनुहोस्, अनि त्यहीँबाट थाहा भइहाल्छ नि। जिन्दगीको यस्तो मोडमा म थिएँ कि जहाँ कि मैले के सही के गलत, म के गरौँ, म कहाँ जाउँ भन्ने बेलामा त्यस्तो हो त्यो जीवन र मृत्युको बिचमा लडिरहेको बेलामा त गलत छस् कि सही छस् भनेर न्यायको लागि लड्ने हो नि त, चोक चोकमा भोग्ने हो र होइन नि त।
जीवन रोजाउँ कि मृत्यु रोजाउँ भन्ने अवस्था भएको थियो तपाईँको।
त्यही भएर मैले भन्न खोजेको जसले मलाई त्यो क्वेसन गरेको छ नि उसले मिलेर खाएको हो त्यो पैसा।
का लागि जोडिएका छौँ। यो फ्रेमसहित तपाईँ उपस्थित हुनुभएको छ। यो के को विशेष फ्रेम हो? तपाईँ आज यो पपुलर मर्डर सर्टिफिकेट अफ जजमेन्टको लिनुभएको रहेछ, थोरै बताइदिनु न।
नमस्ते सबैमा, धेरै धेरै धन्यवाद। विशेष गरेर हाम्रो राजेन्द्र पुरी भेनालाई अनि बबिता दिजूलाई आज मलाई यो ठाउँमा यसरी सम्झिनु भयो होइन, यो स्थानमा राख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पहिलोपटक तपाईँ जजको यो जुरीको टिममा बस्नुभयो, जुरी निर्णायकको टिममा, कस्तो अनुभव हुँदो रहेछ सञ्चिताजी, थोरै बताइदिनु न।
लाइफमा हरेक कुराको नयाँ कामहरू गऱ्यो भने चाहिँ धेरै खुसी हुँदो रहेछ, अनौठो फिल हुँदो रहेछ। मलाई पनि धेरै खुसी लाग्यो यो ठाउँसम्म त्यो मोमेन्टहरू लिँदाखेरि। जहिले पनि अवार्ड पाइरहेको मान्छे आज मैले आफूलाई अरूलाई अवार्ड दिँदा या यो ठाउँमा बस्दा अलिकति फरक तर कन्फिडेन्स चाहिँ हुँदो रहेछ।
के को को हुनुहुन्थ्यो टिममा अरू कलाकारहरू?
टिममा हाम्रो टिममा सबैजना आउनुहुन्थ्यो।
होइन, अरू अग्रज कलाकारहरूसँगको यो सहकार्य हो कि के हो?
अग्रज कलाकार हाम्रो केदार दाई हुनुहुन्थ्यो होइन।
भनेको अग्रज अग्रज कलाकारहरूको टिमसँग तपाईँ पनि आज यो जजको प्यानलमा आउनुभयो, यो तपाईँको लागि पनि खुसीको कुरा भयो, हाम्रो लागि पनि खुसीको कुरा भयो।
हजुर एकदमै एकदमै ठुलो कलाकारसँग आफू पनि सँगै जज भएर बस्न पाउँदा त एकदमै खुसी लाग्यो।
जस्तो अहिले सामाजिक सञ्जालमा फेरि तपाईँ र माग्ने बुढा कुराकानी गरिरहेको स्टेजको त भिडियो पनि बाहिरिएको छ होइन, तपाईँहरूको के अहिले सम्बन्धमा सुधार आएको हो?
यो कुरामा म अहिले केही पनि बोल्न चाहिनँ।
जस्तो अहिले निकै भाइरल भइरहेछ, तपाईँहरू दुईजना बोल्नु भएको रहेछ स्टेजमा, कुरा गर्नुभएको रहेछ।
कहाँ अहिले स्टेजको त्यो त मलाई थाहा छैन कसले भाइरल गर्नुभयो होइन, तर अब प्रोग्रामको सँगै अब भेट भयो, यसको बारेमा चाहिँ म अहिले केही पनि बोल्न चाहिनँ।
यस ओके सञ्चिताजी, अब तिज लाग्दैछ होइन, विशेष त पहेँलो निलो हरियो यो रङ्गहरूमा महिलाहरू सजिन्छन् तिजको बेलामा। तपाईँलाई चाहिँ तिज कतिको लागिरहेको छ? श्रावणको महिना व्रत बस्नु भएको छ कि छैन, के छ नि यो चाहिँ?
म तिज भनेपछि एकदमै रमाउने मान्छे, तर व्रत चाहिँ बस्दिनँ, एकदमै लागिरहेछ भनौँ। तिज चाहिँ अब नारीहरूको लागि एकदमै होइन, छोरी चेलीहरूको लागि, विशेष त छोरी चेलीहरूको लागि विशेष तिज हो, चाडपर्व हो होइन, आमा बाउसँग भेट्ने छुट्टिने भनौँ न। सो एउटा चेलीको लागि चाहिँ तिज स्पेसल नै हुन्छ।
अर्को शिवजीको महिना हो श्रावणको महिना होइन, राम्रो पतिदेव पाऊँ भनेर व्रत बस्छ भन्छन्, तपाईँलाई चाहिँ त्यो छ कि छैन? अब पतिदेव राम्रो पाऊँ, व्रत बसौँ, छिट्टै बिहा गरौँ भन्ने।
म त्यस्तो भन्दा पनि अहिले पछिल्लो टाइममा म धेरै जे भगवान्ले चाहनुहुन्छ त्यही नै हामीले पाउने रहेछौँ जिन्दगीमा होइन। त्यही भएर जे भगवान्ले जुराइदिनुहुन्छ त्यही नै मेरो लागि राम्रो हुनेछ।
होइन, विवाहको बारे चाहिँ के सोच्नु भएको छैन सञ्चिताजी तपाईँले? यस्तो राम्री सुन्दरी हुनुहुन्छ होइन, तपाईँको पछि लाग्नेहरूको त लर्को छ भन्छन् फेरि।
हजुरलाई थाहा छ?
होइन, सुनिन्छ नि त,
खै मैले त एकजना भेटाउँदैन त मेरो पछि लागेको।
धेरै छन् अरे, तपाईँलाई त लाइन लस्कर लाएर चाहिँ पछि लाउँछन्, मन पराउँछन् भन्ने सोच्छन्।
ल न ल्याइदिन्छु न, अर्को इन्टरभ्यूमा ल्याइदिन्छु न, म उहाँहरू सबैलाई यसो हेर्छु अनि चोइस गर्छु अनि बिहे गर्छु।
अनि विवाहबारे चाहिँ के सोच्नु भएको छैन तपाईँले?
बिहेको बारेमा एउटा केटी मान्छेको लागि भनेको जिन्दगीमा सबैभन्दा महत्त्व र एउटा गहना नै हो विवाह भन्ने कुरा होइन। समय आएपछि गर्नेछु।
जस्तो धेरै महिलाहरूले त यो महिना चाहिँ शिवजीको व्रतसँगै मैले राम्रो पतिदेव पाऊँ होइन, मेरो पति चाहिँ शिव जस्तै होस् त्यति भन्ने एउटा पुरानो धार्मिक आस्था पनि छ। यो आस्थालाई चाहिँ कतिको तपाईँले फलो गर्नुहुन्छ नि?
म एकदमै मान्छु यो कुरालाई होइन, जसले मान्नुहुन्छ उहाँहरूको लागि, उहाँको आत्मसन्तुष्टिको लागि चाहिँ म एकदमै उहाँहरूलाई सम्मान गर्छु। तर म चाहिँ के भन्छु भने अब भोकै रहेर होइन, मासु खाँदै नखाएर आफ्नो पेटलाई असर गर्ने गरी तपाईँले तपाईँको श्रीमान पाउनुहुन्छ भनेर भगवान्ले त्यसरी सायद लेख्नु भएको छैन जस्तो लाग्छ मलाई। मेरो आधारमा चाहिँ मनको राम्रो होस् होइन, एउटा श्रीमतीले एउटा श्रीमानलाई साथ दिँदाखेरि साँचो मनले साथ दियोस्, हरेक कार्यमा साथ दियोस्, धोका नदियोस्, त्यही नै मेरो लागि व्रत हुनेछ।
यस तपाईँको पुकार चाहिँ अलि फरक छ रे यो पालिको, जस्तो पुकार चाहिँ भगवान्सँग बिर्खलाई चाहिँ छिटै भेटाइदिनुहोस् भन्ने पुकार छ भन्ने सुनेको छ। के छ त्यो अनुसन्धान के हुँदैछ, थोरै अपडेट केही छ पछिल्लो?
एकदमै बिल्कुल। अनुसन्धान म तपाईँहरूलाई पनि होइन, तपाईँहरूलाई पनि रिक्वेस्ट गर्छु, एक्लो सञ्चितालाई क्वेसन गर्नुभन्दा त्यो जसरी उसलाई अगाडि ल्याउँदा तपाईँहरूले सपोर्ट गर्नुभयो नि, सबैजना उसँग गएर सपोर्ट गर्नु, त्यसरी उसलाई खोजेर ल्याइदिनुहोस् न एकचोटि, मलाई त्यो न्याय गर्नुहोस् न होइन। मलाई मात्रै क्वेसन गर्नुभन्दा ऊ बिर्ख विश्वकर्मा भन्ने मान्छे कहाँ लुकेको छ, त्यो पत्रकारहरूको त झन् मेन हात हुन्छ अरे, पत्रकारहरूले त झन् एकदमै कुना कुना खोदालेर ल्याउँछन् रे होइन। म हजुरहरूसँग यही नै रिक्वेस्ट गर्छु, प्लिज मेरो लागि चाहिँ यति गरिदिनु त।
भनेको उहाँसँग जस्तो टिकटकहरू त पुरानो टिकटक होला नि, तर अहिले अपलोड गरिरहेको छ कुनै फेक आइडीबाट होला, तर पछिल्लो समय तपाईँको यस्तो संवाद यहाँ छ के छ भन्ने त्यो शङ्का पनि पाउनु भएको छैन है केही पनि?
शङ्का पाएको भए त त्यो मान्छेलाई ल्याएर मैले क्लियर गरिहाल्छु नि, म किन पब्लिकको गाली खान्छु होइन। दुनियाँलाई मैले हरेक ठाउँबाट सफाइ दिएँ, कसैले पनि सफाइ लिन चाहेन। त्यही भएर मेरो एउटै रिक्वेस्ट छ, बिर्ख विश्वकर्मालाई तपाईँहरू हुनुहुन्छ या अरू हुनुहुन्छ, सबैजना मलाई खोजेर ल्याइदिनुहोस्। अनि तपाईँहरूलाई थाहा भइहाल्छ नि के सत्य। मलाई आरोप लाउनु भन्दा त्यो मान्छेलाई खोजेर ल्याएर न्याय लिनुहोस् न होइन। एक्लो सञ्चिता शाहीलाई मात्र औँला उठाउनु भन्दा त्यो मान्छेलाई ल्याउनुहोस्, के सत्य हो के झुटो छुट्याउनुहोस्, अनि त्यहीँबाट थाहा भइहाल्छ नि सञ्चिता गलत हो।
तपाईँले बिर्खलाई अहिले भर्खर यहाँ तत्काल झ्याप्पै देख्नुभयो भने पहिलो तपाईँको के हुन्छ, उहाँलाई के गर्नुहुन्छ तपाईँ पहिलो सर्वप्रथम?
मेरो केही हुँदैन। मेरो मेन जुन मलाई ममाथि लागेको दाग छ म त्यो हटाउँछु, स्पष्टीकरण लिन्छु। म कानुनबाट हिँडिसकेको छु, मैले पक्राउ पूर्जी निकालिसकेको मान्छे।
च्याप्प समातेर पुलिस कहाँ लैजान्छ।
सिधै त्यही हो, त्यहाँ गएर अनि छानबिन हुन्छ को गलत को सही भने।
होइन, तपाईँलाई त धेरै रिस उठिरहेको नि त, ए हातपातै गर्नुहुन्छ कि उसलाई देखिहाल्नु भने?
होइन होइन, जस्तो पशु जस्तो व्यवहार गरेर मान्छेलाई कहिले पनि सुधार्न सकिँदैन र न्याय पाइँदैन पनि। कानुन छँदैछ, उसलाई भेट्यो भने म सिधा समाएर लिने भनेको कानुनमा हो।
तर तपाईँको त्यस्तो राम्रो चर्चा थियो, यति राम्रो गर्दै जानुभएको थियो, एकाएक बिर्खको कारणले गर्दा करियर पनि यस्तो धराशयमा पर्यो, यति धेरै गाली गरे तपाईँलाई यति नराम्रो बनायो नि अहिले होइन?
गलत मान्छेको विश्वास, गलत मान्छेको सङ्गत गर्दाखेरि चाहिँ नराम्रो बाटोतिर धकेलिँदो रहेछ। कहिलेकाहीँ हामीले देखेका कुरा भन्दा पनि सुनेका कुरा विश्वास गर्नुपर्छ भन्ने मैले सुनेको थिएँ। सायद मैले उसको विश्वास गरेँ, मैले अरूको कुरा सुनिनँ, सायद मेरो त्यही गल्तीको सजाय मैले पाइरहेको छु।
तर कतिले मिले महत्त्व गरे भन्ने आरोप पनि तपाईँलाई लगाउँदो रहेछन् कलाकारहरूले नै। तपाईँलाई यति खेदो खनेको मैले पाएँ, सञ्चिताको हो सबै मास्टर प्लानिङ उसले गरेको भन्ने कलाकारहरूको आरोप छ। तर तपाईँ भने बिर्ख कहाँ छ भनेर खोज्नको लागि निरन्तर रूपमा यो अध्ययन अनुसन्धान प्रहरीलाई सघाइरहनु भएको छ। यो चाहिँ किन कलाकारहरूले बुझ्न सकेनन् अलि राम्रोसँग?
जसले त्यो क्वेसन मलाई गर्नुभएको छ नि उहाँकै मास्टर माइन्ड हो, उहाँले नै पैसा खानुभएको होला, उहाँले नै बिर्खलाई सिकाउनु भएको होला। जसले गलत काम गर्छ नि त्यसले गलत बोल्ने हो होइन, जसले गलत काम गर्दैन त्यसले गलत कसैले पनि सोच्दैन क्या। जो मान्छेले मिलोमतो भनेको छ नि उही मान्छेले मिलोमतो गरेर सायद कति पैसा खाएर भाग्यो होला। मेरो क्वेसन चाहिँ त्यही हो उहाँहरूलाई।
तर कलाकार क्षेत्रकै मान्छेहरूले तपाईँलाई यस्तो आरोप चाहिँ किन लगाइरहेछन् बारम्बार? तपाईँले त राम्रो गर्न खोजेको हो नि यो त।
मैले भने नि उहाँहरू नै यदि गलत हुनुहुन्छ होला, त्यही भएर मलाई आरोप लाउनु भएको छ। नभए एउटा कलाकार भनेको एउटा घर हो, एउटा फ्यामिली हो। फ्यामिलीलाई दुःख पर्दा त कलाकारले न्याय खोज्ने हो नि त। एउटा कलाकारलाई समाएर ल त गलत छस् कि सही छस् भनेर न्यायको लागि लड्ने हो नि त, चोक चोकमा भोग्ने हो र होइन नि त। त्यही भएर मैले भन्न खोजेको जसले मलाई त्यो क्वेसन गरेको छ नि उसले मिलेर खाएको हो त्यो पैसा, उसकै मास्टर प्लानिङ हो, उसकै दिमागको आएको हो त्यो।
तपाईँको प्रत्युत्तर चाहिँ यो रहन्छ।
हजुर यही रहन्छ। जसले मलाई त्यो क्वेसन गर्छ उहाँले नै मिलेर खानु भएको छ,
तर धेरै कलाकारहरूले तपाईँलाई सहयोग पनि गर्नुभएको छ होइन?
गर्नुभएको छ एकदमै एकदमै।
प्रकाश कटुवालदेखिका कलाकारहरूले अनुसन्धानको लागि धेरै तपाईँलाई प्रहरीको लगेर यसरी गर्नुहोस्, यसरी अध्ययन अगाडि बढाउनुहोस्, अनुसन्धान अगाडि बढाउनुहोस् भनेर सहयोग पनि गर्नुभएको हो नि।
उहाँ त मेरो
फेरि
एकदमै म विशेष गरेर हाम्रो प्रकाश कटुवाल दाईलाई त सधैँभरि होइन जिन्दगीको यस्तो मोडमा म थिएँ कि जहाँ कि मैले के सही के गलत, म के गरौँ, म कहाँ जाउँ भन्ने बेलामा त्यस्तो हो त्यो जीवन र मृत्युको बिचमा लडिरहेको बेलामा प्रकाश दाईले मलाई एउटा मेरो खम्बा जस्तै बनेर ल बहिनी तँ चाहिँ यस्तो ठाउँमा जानुपर्छ है भनेर उहाँले मलाई सम्झाउनु भयो।
जीवन रोजाउँ कि मृत्यु रोजाउँ भन्ने अवस्था भएको थियो तपाईँको।
सँगै हाम्रो बर्दी पङ्गिनी दाई होइन, हाम्रो चन्दा अर्याल दिजु लगायत सम्पूर्णले मलाई एकदमै साथ दिनुभयो।
मेरो साथी भनौँ होइन, साथीको पनि धेरै हात हुन्छ। मेरो वन्दना अमेरिकामा हुनुहुन्छ, उहाँले पनि मलाई दिनरात लगायत मिना दिजु सम्पूर्णले होइन मलाई यसरी साथ दिनुभयो। तर मैले जो मान्छेबाट एक्सपेक्टेसन गरेको थिएँ नि यो मान्छेले मलाई यसरी साथ दिन्छ होला, यसरी सपोर्ट गर्छ भन्दा हाम्रो वरिष्ठ कलाकारहरूले नि मलाई अनफ्रेन्ड हानेको देखेँ, स्ट्याटस लेखेको देखेँ। त्यो म टाइम आएपछि उहाँको नामसहित खुलाउनेछु। जुन दिन बिर्ख विश्वकर्मा यदि भगवान् सत्य हुनुहुन्छ र मेरो पक्षमा हुनुहुन्छ, थोरै मलाई सजाय दिइरहनु भएको छ भने आएर जुन दिन मेरो छानबिन हुन्छ त्यो दिनको भोलिपल्ट मैले उहाँहरूको नाम लिस्टसहित राख्नेछु। कसको कलाकारको कतिसम्म हैसियत र औकात रहेछ लेख्ने भन्ने कुरा चाहिँ म त्यहाँ
किन तपाईँ दुईजना कलाकारलाई त कलाकारै मान्दिनँ भनिसक्नुभयो योभन्दा अगाडि पनि।
हजुर त्यो यस्तो जस्तो मलाई कस्तो कस्तो कसले मलाई कस्तो व्यवहार गर्छ मैले त्यही अनुसारको गर्ने हो कि होइन। कोही ठुलो पदमा छ भने कसैले गलत बोलिरहेछ भने त्यसको बारेमा सपोर्टमा म बोल्नुपर्छ, म सानो हो, म उहाँको बारेमा बोल्नु हुँदैन भन्ने हुँदैन। म त जहिले पनि सत्यको लागि लड्ने मान्छे। यदि म गलत छैन भने कसैले मलाई केही भन्छ भने मैले उहाँलाई प्रत्युत्तर जस्तो उहाँले दिनुभएको छ त्यस्तै म दिन्छु
भनेको तपाईँलाई जस्तो अहिले विरोध गर्नेहरू पनि ठुला ठुला कलाकारहरू छन्, तपाईँले सबैजनाको नेम लिस्टै बनाएर राख्नु भएको छ।
राखेको छु। म त्यो कुनै दिन टाइम आयो भने म तपाईँहरूको अगाडि नै म सार्वजनिक गर्नेछु। मेरो तपाईँहरूसँग एउटा मात्रै रिक्वेस्ट, तपाईँहरूले नेगेटिभ न्युज चाहिँ यति धेरै पेलिदिनु भयो होइन, यति धेरै पेलिदिनु भयो, तर सञ्चिताले यति मेहनत गर्यो, यति यसरी पक्राउ पुर्जी निकाल्यो, यति मान्छेसँग होइन, यति मान्छेसँग गुहार गर्यो भनेर तपाईँहरूले कहिले पनि सञ्चिता साँच्चै भन्ने हो भने नि के अरे भनौँ न ठग होइनिन् होइन भनेर कसैले पनि न्युज निकालिदिनु भएन। यदि तपाईँहरू अझ पनि म मिडियामा त्यही भएर म मिडियामा बोल्न चाहन्थिनँ। म एउटा रिक्वेस्ट तपाईँहरूलाई के गर्छु भने तपाईँहरू भनेको मेरो एउटा फ्यामिली जस्तै हो, तपाईँहरूको कारण म दुनियाँको सामु जाने हो। मेरो मिडियालाई एउटा मात्रै रिक्वेस्ट छ, प्लिज नेगेटिभ मात्रै नभएर पोजिटिभ कुरालाई पनि निहाल्ने गर्नुहोस्। अनि बिर्ख विश्वकर्मालाई पत्रकार भनेको त एकदमै नेपालभरि सबैले मानेको पत्रकारहरू हुनुहुन्छ, तपाईँहरू उहाँलाई खोज्ने मेलोमेसो गर्नुहोस्।
खोजौँ पहिला पहिला बिर्खलाई खोजौँ अनि अरू अध्ययन अनुसन्धानका कुराहरूमा तपाईँको सधैँ साथ सपोर्ट रहिहाल्छ, यही भन्नुहुन्छ।
हजुर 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 बिल्कुल।
हस्, अन्तिममा केही छ सञ्चिताजी?
अन्तिममा यस्तै हो, जिन्दगी हो होइन, जिन्दगीले कहिलेकाहीँ उतार चढाव लडाउँदो रहेछ, उठाउँदो रहेछ होइन, आफैमा भत्किने रहेछ, आफैमा जोडिने रहेछ।
पाठ सिकाउने रहेछ।
सो मैले जिन्दगी यो सिकेँ, ममा कति सत्यता छ भन्ने कुरा मेरो भगवान्लाई र मलाई मात्रै थाहा छ होइन। मैले सबैलाई सफाइ दिन सक्दिनँ। जतिले मलाई माया गर्नुहुन्छ एकदमै नेगेटिभलाई मात्रै ननिहालेर मेरो लागि पोजिटिभ बोल्नेहरू पनि धेरैजना हुनुहुन्छ। सायद उहाँको आशीर्वादले गर्दाखेरि म अहिलेसम्म जिउँदो छु, मैले लड्ने हिम्मत पाइरहेको छु मेरो आमा बाको आशीर्वादले गर्दाखेरि। बाँकी चाहिँ भगवान्को हातमा छ। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।